Stories with Sujan.
Balen शाहले प्रधानमन्त्री सुशिला कार्कि, आफ्नी आमा र आफ्नी श्रीमतीको फोटो राख्दै एउटा श्लोक लेखे। यत्र नार्यस्तु पूजयन्ते रमन्ते तत्र देवता, यत्रै तास्तु न पूजयन्ते सर्वास्त्र त्राफला क्रिया। जहाँ नारीको सम्मान हुन्छ त्यहाँ देवताहरू पनि रमाउँछन् र जहाँ नारीहरूको सम्मान हुँदैन त्यहाँ गरिएका सबै शुभ कर्महरू पनि निष्फल हुन्छन्। हिन्दू दर्शनले यही सन्देश दिन्छ, यो संसारलाई चलाउने वास्तविक शक्ति केवल बाहिरी बल मात्र होइन, त्यो त जीवनलाई जन्म दिने, संरक्षण गर्ने र सही दिशामा अगाडि बढाउने देवी शक्ति नै हो। हिन्दू दर्शन अनुसार यो ब्रह्माण्ड केवल पदार्थ र नियमले मात्र चलिरहेको छैन। यसको पछाडि एउटा मूल ऊर्जा छ जसलाई शक्ति भनिन्छ। त्यही शक्ति सृष्टिको स्रोत हो, जीवनको आधार हो र संसारलाई चलाइराख्ने अदृश्य ऊर्जा हो। यही शक्तिको प्रतीकका रूपमा देवीको पूजा गरिन्छ। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। देवी भनेको हरेक प्राणीभित्र, हरेक चेतनाभित्र रहेको जीवित शक्ति हुन्। हिन्दू परम्परामा देवीलाई सृष्टि, संरक्षण र विनाश तिनै शक्तिको प्रतीक मानिन्छ। जब संसारमा अधर्म बढ्छ र दुष्ट शक्तिहरू बलियो हुन्छन् तब यही देवी शक्ति विभिन्न रूप लिएर धर्मको रक्षा गर्न प्रकट हुन्छन्। त्यसैले देवीलाई कहिले ममतामयी आमा, कहिले ज्ञानकी देवी र कहिले दुष्ट शक्तिको विनाश गर्ने उग्र शक्तिका रूपमा वर्णन गरिएको छ। सर्वमङ्गल माङ्गल्य शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। यसले देवीलाई सम्पूर्ण मङ्गलको स्रोत, सबैको रक्षक र कल्याण दिने शक्तिका रूपमा चित्रण गर्छ र आमाको स्वरूप पनि देवीकै हो। र अब हामी सबैले आमा मानेको प्रधानमन्त्री सुशिला कार्कीको चर्चा गरौँ। नास्ति मातृसमा छाया, नास्ति मातृसमा गति, नास्ति मातृसमा त्राता, नास्ति मातृसमा प्रिया। यसको अर्थ हो आमा जस्तो शीतल छाया दिने कोही छैन, आमा जस्तो सहारा दिने कोही छैन, आमा जस्तो रक्षा गर्ने पनि कोही छैन, अनि आमा जस्तो प्रिय कोही छैन। जब आँधी चल्छ तब कमजोरहरू ओत खोज्छन्, तर साहसीहरूले मात्र त्यो आँधीलाई चिरेर बाटो बनाउँछन्। प्रधानमन्त्री सुशिला कार्कीले आज सम्पूर्ण नेपालीको आमा बनेर त्यही साहस देखाएर आज देशलाई अप्ठ्यारोबाट निकाल्नु भएको छ। मलाई जहाँसम्म लाग्छ अरू प्रधानमन्त्री भएको भए मलाई सहयोग भएन भन्दै रुवावासी गर्थे होलान् वा छाडेर गएका मन्त्रीहरूलाई सत्तो शराब गर्थे होलान्। तर सुशिला कार्कीले भन्नुभयो, मन्त्रीहरूले छाडेर गए त के भयो, उनीहरूलाई गाली नगर्नु, बरु मलाई नै भन्नु।
सञ्चार मन्त्री यङ छ, बबुल गुप्ता यङ छ, अब तिनीहरूले चुनावमा जान पाउँदैनन् भन्ने मलाई त त्यो त लाग्दैन। र खासमा भन्ने हो भने दोष लाउनुहुन्छ भने मलाई दोष लाउनुहोस्, उनीहरूलाई दोष नलाउनुहोस्, किनभने मैले त्यतिखेर सरकार बनाउनैको लागि पनि वर्ड्स दिएको थियो कि तिमीहरू जुन दिन कुलमानजीलाई पनि भनेको थिएँ, जुन दिन तपाईँहरू जाने हो त्यो दिन चाहिँ म बकायदा तपाईँहरूलाई चाहिँ बिदाई चाहिँ म गर्छु, तपाईँहरू जानुहोस् आरामसँग चुनाव लड्नुहोस्। त्यस कारण मलाई लाग्दैन कि उनीहरूले चाहिँ बेइमानी गरे, यो गरे, पोलिटिकल ऊ गरे भन्ने त खासमा त्यो भन्नु बेकार छ। उनीहरूको लाइफ छ, उनीहरूको आफ्नो जीवन हो।
जसरी घरमा सङ्कट पर्दा अरू सबै भागे पनि एउटी आमा कहिल्यै आफ्नो सन्तानलाई छोडेर भाग्दिनन्, सुशिला कार्कीले पनि त्यसरी नै रित्ता मन्त्रालयहरूको भारी एक्लै बोक्नुभयो। उहाँले प्रमाणित गरिदिनु भयो, नेतृत्व भनेको पदको सुविधा भोग्नु मात्र होइन, नेतृत्व भनेको त सबैले साथ छोड्दा पनि म छु भनेर एक्लै उभिने आँट हो। धेरैले सुशिला कार्कीलाई भने एउटी बुढी मान्छेले देश कसरी चलाउली? धेरैले सोचे यिनलाई त जसले जता घुमायो त्यतै घुम्ली। तर उनीहरूले बिर्सिएका थिए, जब एउटी आमा मैदानमा उत्रिन्छिन् तब उनले संसारै थर्काउने आँट राख्छिन्। हाम्रो समाजमा नारीलाई देवी भनिन्छ, पूजा गरिन्छ, तर जब त्यही नारीले शक्तिको अभ्यास गर्न खोज्छिन् तब यो पुरुष प्रधान समाजले उनलाई शङ्काको नजरले हेर्न थाल्छ। सुशिला कार्कीको नाम नेपाली न्याय क्षेत्रमा एउटा ब्रान्ड हो। उहाँ प्रधान न्यायाधीश हुँदाका ती दिनहरू सम्झिनुहोस् त। भ्रष्टाचारीहरू उहाँको नाम सुन्दा मात्रै पनि थर्कमान हुन्थे। उहाँले कहिल्यै कसैको चाकडी गर्नु भएन, न त कसैको डरमा परेर फैसला सुनाउनु भयो। त्यसैले उहाँमाथि सरकारले महाअभियोग लगायो। महाअभियोग लाग्दा पनि उहाँ डराउनु भएन।
उहाँको त्यही निडर स्वभाव नै पछि उहाँको सबैभन्दा ठूलो शक्ति बन्यो। भाद्र 23 पछि देश एउटा यस्तो मोडमा पुग्यो जहाँ पुराना नेताहरूमाथि कसैको विश्वास थिएन, सडक रक्ताम्य थिए, देश जलिरहेको थियो। त्यस्तो बेला सबैको नजरमा एउटै अनुहार आयो, सुशिला कार्की। उहाँलाई अन्तरिम सरकारको नेतृत्व सुम्पियो, तर यो जिम्मेवारी उहाँका लागि कुनै उपहार थिएन। यो त एउटा बल्दै गरेको भुङ्ग्रो जस्तै थियो। प्रधानमन्त्रीको कुर्सीमा बस्ने बित्तिकै उहाँले फुलको माला होइन, चुनौतीको पहाड पाउनुभयो। चौतर्फी दबाव थियो।
सुशिला कार्कीलाई म के भन्छु भने तपाईँले पार पाउनु हुँदैन। जेनजीहरूले नि तपाईँलाई लगेर राख्नलाई गरेको होइन, तपाईँ त्यो यो देशमा मेडिकल कलेज, नर्सिङ कलेज हुनु हुँदैन भन्ने मान्छे हो तपाईँ। तपाईँ त्यो मान्छे हो, कुरा बुझ्नु भएन? गोविन्द केसी बोक्ने मान्छे तपाईँ हो।
सुशिला कार्कीको डरले केपी ओली भाग्छ भन्नु के सोच्यो?
एकातिर आन्दोलित युवाहरू, अर्कोतिर वर्षौंदेखि सत्तामा रजाई गरेका पुराना दलहरू, उनीहरूले उहाँलाई पेन्डुलम बनाउन खोजे।
पोलिटिकल पार्टीले पनि गाली गर्छ, भरमारले गाली गर्छ, अहिले छोड भोलि छोड भन्छ। जेनजीले पनि आजै छोड भोलि छोड पछि छोड भन्छ। अब छोडौँ भने के छोडौँ, फेरि छोडेको भोलिपल्ट थुक्क पालो त दिएको थियो नि त तिमीहरूलाई, एउटा औकात त तिमीहरूको औकात त छोडेर हिँड्दैन रहेछ, के गरेर हिँड्यौ भन्ने फेरि अर्को आउँछ फेरि भाष्य। हामी त एकदम कस्तो भने पेन्डुलम जस्तो।
हरेक पाइलामा, हरेक नियुक्तिमा र हरेक निर्णयमा उहाँलाई दबाब दिइयो। सोच्नुहोस् त, एउटी महिला जो एक्लै एउटा यस्तो कोठामा छिन् जहाँ सबैजना उनलाई असफल बनाउन लागि परेका छन्। कतिपयले त उहाँको उमेरलाई लिएर अपमान पनि गरे, तुच्छ टिप्पणीहरू भए।
सरकारमा पुगेका जेनजीहरू, जेनजी यस्ता जेनजी लौरो टेकेर हिँड्ने जेनजीहरू सरकारमा पुगेका।
यहाँसम्म कि दुर्गा प्रसाई जस्ता पात्रहरूले सार्वजनिक रूपमा नानाभाती भनेर उहाँको अपमान गरे।
सुशिला कार्की आफै बसेर पिसाब हेरेर उठ्न सक्दिनन्, अर्काले उठाइदिनुपर्छ। अनि तपाईँको केपी ओलीलाई हटाएर अहिले चुनावको कुरो गर्छ, त्यही केपीले गराइहाल्थ्यो नि चुनाव।
तर सुशिला कार्कीले कहिल्यै कसैसँग बाझाबाज गर्नु भएन। उहाँको एउटै जवाफ थियो, काम। उहाँले चुपचाप आफ्नो जिम्मेवारी सम्हालिरहनुभयो।
सकस गरेर, मेहनत गरेर, बहुत हामीले एउटा धैर्य धारण गरेर हामी काम गर्दैछौँ।
प्रधानमन्त्री पद उहाँका लागि निल्नु न ओकल्नु जस्तै भयो। न त उहाँले सजिलै छोड्न सक्ने स्थिति थियो, न त बसेर काम गर्न दिइएको थियो। तर उहाँले हार्नु भएन। उहाँले एउटा कुरा मात्र सोच्नुभयो, म एउटी आमा हुँ, यो देश मेरो घर र जनता मेरो परिवार हो, म यसलाई यसरी अलपत्र छोड्न सक्दिनँ। राजनीतिमा इमान्दारिता कति महँगो हुन्छ भन्ने कुरा सुशिला कार्कीले भोग्नुभयो। उहाँले फागुन 21मा चुनाव गराउने घोषणा त गर्नुभयो, तर चोक चोक हरेक चिया पसलमा एउटै चर्चा थियो, चुनाव हुँदैन। ठुला भनिने नेताहरूले त सार्वजनिक रूपमै चुनौती दिएका थिए कि यो अवस्थामा चुनाव गराउनु भनेको असम्भव कुरा हो। कतिले स्वीकारेका थिएनन्, कतिपयले त यतिसम्म भनेका थिए कि यदि फागुन 21मा चुनाव भयो भने म राजनीति नै छाडिदिन्छु।
फागुन 21मा चुनाव भयो भने म राजीनामाबाट सन्यास लिन्छु, गरेर देखाइदिनुहोस्। त चुनाव हुने लक्षणै छैन। वान सट फागुन 21मा यो सरकारले यो देशमा यसपालि चुनाव गराउन सक्दैन।
उनीहरूलाई यति घमण्ड थियो कि उनीहरूले सोचे सुशिला कार्कीले त चुनाव गराउनै सक्दिनन्। प्रमुख दलहरू चुनाव हुँदै नहुने भन्दै थिए। एमाले त चुनाव हुनै नदिने भनेको थियो, चुनाव बहिष्कार गरेको थियो, संसद पुनर्स्थापना गर्नतिर लागेको थियो। केपी ओलीले भनेका थिए, को हो तपाईँ चुनाव गराउने? कसले अधिकार दियो चुनाव गराउने? तपाईँसँग चुनाव गराउने अधिकार पनि छैन। तपाईँहरू सरकारबाट हट्नु पर्दछ। संसद अनुचित ढङ्गले विघटन भएको छ, त्यसको पुनर्स्थापना हुनुपर्दछ।
21 गते फागुनमा चुनाव गराउँछन् नि भन्नुहुन्छ, ढाँट कुरा गर्नुहोला। त्यो चुनाव गराउने अधिकार पनि तपाईँलाई छैन। को तपाईँ चुनाव गराउने?
यति मात्र होइन, उनले त हाहुको सरकार भनेका थिए, अपमान गरेका थिए।
यो हाहुको सरकारलाई देश जिम्मा लगाइदिएर हामी विदेश भाग्छौँ?
र सबैले भनेका थिए फागुन 21मा चुनाव भइहाले पनि शान्तिपूर्ण चाहिँ हुँदैन। तर सुशिला कार्की एकोहोरो लाग्नुभयो। उहाँले प्रशासनलाई चुस्त बनाउनु भयो, सुरक्षा निकायलाई विश्वासमा लिनुभयो र दिनरात नभनी तयारीमा जुट्नुभयो। चुनावमा भाग लिन्न भन्नेहरू चुनावमा सरिक हुन सहमतिमा ल्याउनु भयो। उहाँलाई थाहा थियो यदि यो चुनाव भएन भने यो देशले सङ्कट बोक्नुपर्छ। उहाँले देखाउनु भयो कि एउटी महिलाले घर मात्र होइन, सरकार पनि उस्तै कुशलताका साथ सम्हाल्न सक्छन्। जति दबाव बढ्यो उहाँको सङ्कल्प त्यति नै बलियो भयो। धेरै शीर्ष नेताहरूलाई सुशिला कार्कीको क्षमतामा शङ्का थियो, तर जब सुशिला कार्कीले काम गर्न थाल्नुभयो, सुशिला कार्कीले एउटा कुरा बुझ्नु भएको थियो कि यो लडाइँ उहाँको व्यक्तिगत प्रतिष्ठाको लडाइँ होइन, यो त सिङ्गो देशको भविष्यको हो। मातु साहसम पर्वतादपि दृढम तस्या प्रेम सागरादपि गम्भीरम। आमाको साहस पर्वतभन्दा पनि बलियो हुन्छ र आमाको प्रेम समुद्रभन्दा पनि गहिरो हुन्छ। सुशिला कार्कीले देखाउनु भयो कि महिला शक्ति भनेको कोमलता मात्र होइन, जसरी आमाको प्रेम समुद्रभन्दा गहिरो हुन्छ त्यसै गरी आवश्यकता पर्दा वज्र जस्तै कठोर। सुशिला कार्की पर्वतभन्दा पनि बलियो भएर अगाडि बढ्नुभयो। उहाँ थाक्नु भएन, उहाँ डगमगाउनु भएन। समस्याका पहाडहरूलाई चिर्दै चिर्दै अगाडि बढिरहँदा पनि फागुन 21मा चुनाव हुँदैन भन्नेहरूको भिड सानो थिएन। अन्तत त्यो दिन आयो फागुन 21, जसलाई धेरैले असम्भव भनेका थिए। जुन दिन चुनाव भयो भने राजनीति नै छोडिदिन्छु भन्ने नेताहरू थिए। चुनाव शान्तिपूर्ण हुन नसक्ने भनिएको थियो, तर यो चुनाव नेपालको इतिहासकै सबैभन्दा शान्तिपूर्ण चुनाव मध्येको एक ठहरियो। कतै ठुलो झडप भएन, कतै बुथ कब्जा भएन। सुशिला कार्कीले सुरक्षा निकाय र प्रशासनलाई यसरी परिचालन गर्नुभएको थियो कि त्रुटि हुने बाटै भएन। बुथ क्याप्चर गर्न खोज्नेहरू, पैसा बाँड्न खोज्नेहरू, होलदुङ्गा गर्न खोज्नेहरू पनि असफल भए। उहाँले प्रमाणित गरिदिनु भयो, यदि नियत सफा छ भने साधन र स्रोतको कमीले कहिल्यै रोकिँदैन काम। जब मतदान सकियो र मतपेटिकाहरू सुरक्षित रूपमा सङ्कलन हुन थाले तब ती सबै ओठहरू बन्द भए जसले उहाँलाई असक्षम भनेका थिए। उनीहरूले सोचेका थिए मन्त्रीहरूले बिचैमा सरकार छोडेर गएपछि सुशिला कार्की डगमगाउनु हुनेछ, तर उनीहरूले बिर्सिएका थिए आमा कहिल्यै थाक्दिनन्। घरमा कोही नहुँदा पनि आमाले जसरी भान्सा र परिवार सम्हाल्छिन्, घर सम्हाल्छिन्, उहाँले देखाउनु भयो कि महिला शक्ति केवल घरभित्रको चौघेरोमा मात्र सीमित छैन, यसले त सिङ्गो देशको शासन व्यवस्थालाई पनि उत्तिकै कुशलताका साथ चलाउन सक्छ। उहाँले कुनै पनि दबाव वा प्रभावमा नपरी नियमित कामहरूलाई गति दिनुभयो। त्यो बेलाको चौतर्फी प्रेसरलाई सुशिला कार्कीले जसरी झेल्नुभयो त्यो साँच्चै अद्भुत थियो। जेनजीदेखि पुराना राजनीतिक दलसम्मको दबावलाई उहाँले एउटा सन्तुलनमा राख्नुभयो। उहाँलाई पेन्डुलम बनाउन खोज्नेहरू आफै पेन्डुलम जस्तै हल्लिरहेका छन् अहिले। उहाँको एकोहोरोपन जुन देश र जनताका लागि थियो त्यसले अन्तत सबैलाई एउटै बाटोमा ल्याउन बाध्य बनायो। सुशिला कार्कीले कसैसँग सम्झौता गर्नु भएन, मात्र आफ्नो जिम्मेवारी पुरा गर्नुभयो। चुनाव सम्पन्न भएसँगै देशले एउटा सुरक्षित अवतरण गरेको आभास भएको छ। जो अहङ्कारी थिए, जो घमण्डी थिए, भ्रष्ट थिए, तिनीहरू फालिए। अब देशले नयाँ शक्ति पाएको छ। सुशिला कार्कीको धैर्य, उहाँको सहनशीलता र उहाँको दूरदृष्टिले गर्दा नै यो सम्भव भएको। उहाँलाई बुढी भनेर जिस्क्याउनेहरू आज उहाँको कार्यकुशलता देखेर नतमस्तक भएका छन्। मानिसहरूले महसुस गरे हामीलाई प्रधानमन्त्री मात्र होइन, एउटा साँचो अभिभावक चाहिएको रहेछ। सुशिला कार्कीले त्यो अभिभावकत्व प्रदान गर्नुभयो। उहाँले देखाउनु भयो कि शक्ति भनेको शासन गर्नु मात्र होइन, शक्ति भनेको त सङ्कटको बेला देशलाई जोगाउनु पनि हो। जब फागुन 21 को त्यो लामो र चुनौतीपूर्ण दिन सकियो तब नेपालको आकाशमा एउटा अर्कै शान्ति छायो। धेरैलाई लागेको थियो यो चुनाव केवल एउटा राजनीतिक प्रक्रिया मात्र हो, तर होइन, यो त एउटी महिलाको अदम्य साहस र एउटा सिङ्गो देशको अस्मिताको लडाइँ थियो। चुनाव सकिएपछि सारा देशको बोली नै फेरियो। हिजोसम्म यो बुढीले के गर्ली भनेर उपहास गर्नेहरू आज उहाँको अगाडि नतमस्तक भए। सामाजिक सञ्जालदेखि गाउँका चौतारीसम्म एउटै आवाज सुनियो, सुशिला कार्की त यो देशको प्रधानमन्त्री मात्र होइन, उहाँ त साँच्चैको आमा हुनुहुँदो रहेछ। आमा जसले जतिसुकै दबाब र लफडा भए पनि आफ्नो घरलाई भत्किन दिइनन्। उहाँले देखाउनु भयो कि घर सम्हाल्न जान्ने आमाले अवसर पाउँदा सरकार पनि उत्तिकै कुशलताका साथ सम्हाल्न सक्छिन्। जेनजी आन्दोलनका क्रममा भएका कैयौँ घटना र विकृतिहरूको छानबिन गर्न उहाँले एउटा उच्चस्तरीय आयोग बनाउनु भएको थियो, कार्की आयोग। आज त्यही आयोगले आफ्नो प्रतिवेदन उहाँलाई नै बुझाएको छ। हो, आमा कहिल्यै थाक्दिनन् भन्ने भनाइलाई उहाँले व्यवहारमै उतारेर देखाइदिनु भयो। महिलाले सत्ता सम्हाल्दा जति गालीहरू बर्सिए उहाँ त्यति नै बढी धैर्यवान बन्नुभयो। उहाँले कसैसँग प्रतिशोध लिनु भएन, कसैलाई नराम्रो भन्नु भएन। उहाँको मौनता नै उहाँलाई अपमान गर्नेहरूका लागि सबैभन्दा ठुलो जवाफ थियो। उहाँले प्रमाणित गरिदिनु भयो कि शक्ति भनेको कुर्सीमा बसेर हुकुम चलाउनु मात्र होइन, शक्ति भनेको त सङ्कटको बेला देशलाई काँध थाप्नु पनि हो। उहाँले देशलाई भुमरीबाट निकाल्नुभयो। यत्र नार्यस्तु पूजयन्ते रमन्ते तत्र देवता। जहाँ नारीको सम्मान हुन्छ त्यहाँ नै विकास र शान्ति सम्भव छ। सुशिला कार्की केवल पहिलो महिला प्रधानमन्त्री मात्र रहनु भएन, उहाँ यो देशको एउटा बलियो अभिभावक, एउटा जननी र एउटा सच्चा साथी बन्नुभयो। समुन्नत समाज निर्माणको जग नारीको सम्मान र सशक्तिकरणमै उभिएको हुन्छ भन्ने कुरा उहाँले आफ्नो कर्मबाट पुष्टि गरिदिनु भयो। अरूको सत्तोसराप मात्र गर्ने हाम्रा पुराना सरकारहरूले सुशिला कार्की सरकारबाट सिक्नुपर्छ। अद्भुत रूपले धैर्य, सहनशीलता, लचकता र दूरदृष्टि प्रस्तुत गर्दै यो देशलाई सुरक्षित स्थानमा ल्याइपुर्याउनु भएकोमा पहिलो महिला प्रधानमन्त्री सुशिला कार्कीज्यूलाई सारा देशको तर्फबाट धन्यवाद। उहाँले देखाउनु भएको यो बाटो र यो साहस आगामी कैयौँ पुस्ताका लागि एउटा ठुलो प्रेरणाको स्रोत बनिरहनेछ, किनकि आमा हुनु भनेको शक्ति हो र सुशिला कार्की यो देशको शक्तिको एउटा अटुट खम्बा हुनुहुन्छ।
Stories with Sujan.